सबैलाई एकपटक हार्दिक बधाई भन्न चाहन्छु। बधाई यसर्थ भन्न चाहन्छु, यहाँहरूले धेरै घटनाक्रमहरूलाई नजिकबाट देख्नु भएको छ। हामी सबैले सिङ्गो नेपाली जनताले मेहनतपूर्वक स्थापित गरेको राजनीतिक व्यवस्थालाई सुदृढ बनाउने सन्दर्भमा हाम्रा बीचमा आएको चुनौतीलाई फेरि ट्र्याकमा फर्काउनका लागि मुलुक फागुनको 21 गते प्रतिनिधि सभाको निर्वाचनमा होमिँदैछ र हामीले कम्तीमा यो लोकतन्त्रलाई, हामीले प्राप्त गरेको व्यवस्थालाई गुम्न नदिने सन्दर्भमा गरेको खबरदारीलाई निर्वाचन मार्फत सुरक्षित गर्ने अवसर हामीले फेरि प्राप्त गरेका छौँ। यसर्थ म यहाँहरू सबैलाई हार्दिक धन्यवाद, बधाई भन्न चाहन्छु। हामी निर्वाचनको आज उम्मेदवारी दर्ता गरिसके पछाडि हाम्रा बीचमा फागुन 21 गते आइपुग्नलाई 45 दिनभन्दा बढी समय छ। हामी सबै ठाउँमा आउनेछौँ, हामी 74 वडामा आउनेछौँ। अनेकौं रूपमा पार्टीका अनेकौं कमिटीहरू सकेसम्म उम्मेदवारै आउनुहुनेछ। हामी तपाईँहरूसँग अनेकौं हिसाबले विमर्शहरू गर्नेछौँ, यहाँहरूका कुरा हामी पर्याप्त सुन्नेछौँ। नेकपा एमाले यो निर्वाचन जनताको बीचमा सबैभन्दा धेरै बहस र विमर्श हुने निर्वाचन बनोस् भन्ने चाहन्छ। किन चाहन्छ भने हामीले मुलुकमा केही अनपेक्षित घटनाहरू बेहोरेका छौँ। यो अनपेक्षित घटनाका सन्दर्भमा तपाईँ हाम्रा आफ्ना मान्यता छन्, आफ्ना बुझाइ छन्। कतिपय सन्देशहरूलाई हामीले सकारात्मक हिसाबले ग्रहण गरेर जानुपर्नेछ। कतिपय अनेकौं आवरणभित्र नेपाललाई कमजोर बनाउनका लागि, नेपालको भौगोलिक अखण्डतालाई, सार्वभौमसत्तालाई कमजोर बनाउन गरिएका षड्यन्त्रहरूका विषयमा सचेत हुनुपर्नेछ। त्यसैले हामी यो निर्वाचन इतिहासको कुनै पनि निर्वाचनभन्दा बढी जनताको बीचमा विमर्श होस् भन्ने चाहन्छौँ। नेकपा एमालेलाई विगतमा भन्दा बढी सल्लाह र सुझावहरू प्राप्त होस् भन्ने चाहन्छौँ। त्यसैले म सम्पूर्ण जिल्लाभरिका राजनीतिक दलहरूलाई निर्वाचनको यो मैदानमा नेकपा एमालेसँगको विमर्श र बहसका लागि हार्दिक आह्वान गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु। हामीले धेरै कुरा सुनेका छौँ। म सम्पूर्ण साथीहरूलाई अनुरोध गर्न चाहन्छु, नेपालको इतिहास के हो, नेपालको प्रजातन्त्रको इतिहास के हो, नेपालको गणतन्त्रको इतिहास के हो, नेपालको निरङ्कुशता विरुद्धको सङ्घर्षमा जनताले गरेको बलिदानीको इतिहास के हो र नेपाल भूराजनीतिक हिसाबले कस्तो अवस्थामा रहेको छ, नेपाल भूपरिवेष्टित हुनुका आफ्ना समस्याहरू के छन् र सिङ्गो देशको निर्माणमा हामीले प्राप्त गरेको समय कति हो र त्यो समयभित्र नेकपा एमाले कति गर्न सक्यो। हामी यो विषयमा शिर ठाडो पारेर कसैले शिर ननिउराउने गरी हामी सबैसँग बहस गर्न तयार छौँ, छलफल गर्न तयार छौँ। हामी यति भन्न चाहन्छौँ, नेकपा एमाले आजसम्म नेपाली जनताले शिर निहुराउनु पर्ने कुनै काम गरेको छैन। नेकपा एमाले दोलखाले दोलखाको विकासको सन्दर्भमा नेकपा एमालेको भूमिकाका विषयमा हुने बहसहरूमा हामी उत्रिन चाहन्छौँ। हामीलाई विश्वास छ, हामीले असल नियतले गरेका कामहरू, हामीले गरेका कोसिसहरूलाई जनताले संस्थागत गर्नुभएको छ र फेरि त्यसलाई अनुमोदन गर्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। हामी आज यति भन्न चाहन्छौँ, फागुनको 21 गते हुने निर्वाचन दोलखामा उदाहरणीय हुनुपर्दछ। जनताले कसरी भाग लिनुपर्दछ, राजनीतिक पार्टीका कार्यक्रमहरू कस्तो हुनुपर्दछ, प्रचारहरू कस्तो हुनुपर्दछ, उम्मेद्वारहरू बीचको हार्दिकता कस्तो हुनुपर्दछ, पार्टी पार्टी बीचको सम्बन्ध कस्तो हुनुपर्दछ, जिल्लामा भएका मिडियाहरूले कस्तो भूमिका निर्वाह गर्नुपर्दछ, शान्तिपूर्ण र तटस्थ निर्वाचनका निम्ति जिल्लामा भएको नागरिक समाजले दलहरूलाई कसरी खबरदारी गर्नुपर्दछ। धेरै नयाँ मतदाताहरू हुनुहुन्छ, यो पटक जोडिएका मेरा प्यारा युवा साथीहरू हुनुहुन्छ, उहाँहरूले अझै धेरै विषयहरू बुझ्नुपर्नेछ, हामीले उहाँहरूसँग सिक्नुपर्नेछ। त्यसैले हामी यी सबै विषयहरूमा दोलखाको एमाले यो सबै विषयहरूमा खुला छलफल र बहस गरेर तपाईँहरूका बीचमा आउनेछौँ। विगतमा जस्तै यहाँहरूले हृदयभरिको माया हामीलाई प्रदान गर्नुहुनेछ, जसरी हिजो आफ्नै आँगनमा आफ्नै काखमा राखेर यो पार्टी।
कमी गरेका रहेछौँ भने पनि एक थप्पड गालामा हान्नुहुनेछ, तर राम्रो गर भन्नका लागि हान्नुहुनेछ र हामीले गरेका कामहरू के हुन्, कमजोरी के हुन्, खुला रूपमा तपाईँहरूका बिचमा आउनेछौँ र निर्धक्कका साथ भन्नेछौँ। मुलुकको सार्वभौमसत्ताका लागि, यो व्यवस्था बचाउनका लागि र परिपक्व हिसाबको राजनीतिलाई अगाडि बढाउनका लागि नेकपा एमालेको विकल्प छैन। यति चाहिँ हामी तपाईँहरूसँग ढुक्कका साथ भन्नेछौँ र हामी त्यो सहयोग र समर्थनको आम दोलखाली जनसमुदायहरूमा आह्वान गर्नेछौँ र शान्तिपूर्ण, भयरहित र निष्पक्ष निर्वाचनका लागि नेकपा एमाले प्रतिबद्ध छ। हामी सम्पूर्ण राजनीतिक दलहरूबाट त्यही प्रतिबद्धताको अपेक्षा गर्दछौँ। धन्यवाद। लाल सलाम।
होटल एम्ब्रोसिया बाह्य तथा आन्तरिक पर्यटकको सेवाका लागि हाजिर छ।
सुलभ मूल्यमा आरामदायी बसाई तथा विभिन्न किसिमका स्वादिष्ट परिकार।
चरिकोटको सबैभन्दा उत्कृष्ट र दोलखा जिल्लाकै पहिलो 2 स्टार होटल।
तालिम प्राप्त र दक्ष कुक तथा वेटरबाट सेवा प्रवाह।
विभिन्न प्रकारका खानाका परिकार सहित व्यवस्थित रेस्टुरेन्ट।
तालिम, गोष्ठी, सेमिनार लगायतका कार्यक्रमका लागि हलको व्यवस्था।
दोलखा जिल्लाको दृश्य अवलोकनका लागि भ्यू टावर सहित आकर्षक रुफटप गार्डन।
र दोलखा जिल्लाको पर्यटन विकासमा सहयोगी भूमिका खेल्दै आएको दोलखा आउँदा चरिकोटको साथी होटल एम्ब्रोसिया।
सम्पर्क नम्बर 049421600, 049421555 र 9854081130।